गौतमबुद्ध अन्तर्राष्ट्रिय विमानस्थलभित्र शुक्रबार बिहान एक यात्रुवाहक विमान दुर्घटनामा पर्यो। थाइल्यान्डबाट भैरवा आउँदै गरेको ABC 123 call साइनको ABC एयरलाइन्सको एयरबस A320 विमान दुर्घटनामा परेको हो। विमानमा चालक दलका 5 सदस्यसहित कुल 97 जना सवार थिए, जसमध्ये 25 जनाको मृत्यु भयो भने 15 जना गम्भीर तथा 23 जना सामान्य घाइते भए। तर यो दुर्घटना वास्तविक भने होइन। सम्भावित हवाई दुर्घटनापछि गरिने उद्धार तथा प्रतिकार्यलाई प्रभावकारी बनाउन गरिएको सङ्कटकालीन पूर्वाभ्यास हो।
गम्भीर घाइतेहरूलाई भैरवास्थित भीम अस्पताल, युसिएमएस शिक्षण अस्पतालमा उपचार लगिएको छ। सामान्य घाइतेहरूलाई पनि भीम अस्पताल र मेडिकल कलेज र सिद्धार्थ सिटी अस्पतालमा उपचार लगिँदै गरेको विवरण प्राप्त भएको छ। हाल विमानस्थलका उडानहरू बन्द रहेकै छन्। नोट: अन्य विवरण प्राप्त भए पश्चात प्रेस विज्ञप्ति फेरि जानकारी गराउँछु।
दुर्घटनापछि विमानस्थलको सम्पूर्ण उडान सेवा तत्कालका लागि बन्द गरिएको थियो। घटना लगत्तै विमानस्थल, नेपाल प्रहरी, नेपाली सेना तथा अस्पतालका उद्धारकर्मीहरूको टोली घटनास्थलमा खटी उद्धार कार्यमा खटिएका थिए। घटनास्थलभरि एम्बुलेन्स, दमकल र उद्धारकर्मीहरूको दौडादौड थियो। यी सबै वास्तविक दृश्य थिए, तर दुर्घटना वास्तविक थिएन। गौतमबुद्ध अन्तर्राष्ट्रिय विमानस्थल क्षेत्रभित्र हुन सक्ने जहाज दुर्घटना पश्चात उद्धारलाई व्यवस्थित र छिटो छरितो बनाउन आपतकालीन उद्धार अभ्यास गरिएको दृश्य थियो। विमानस्थलका महाप्रबन्धक श्यामकिशोर शाहले यदाकदा हुन सक्ने दुर्घटनाबाट हुने जनधनको क्षतिलाई न्यूनीकरण गर्न र उद्धारमा संलग्न निकायहरूको दक्षता अभिवृद्धि गर्ने लक्ष्यसहित उक्त अभ्यास गरिएको जानकारी दिनुभयो।
स्थलमा यदाकदा वायुयानहरूको दुर्घटना हुन सक्छ। दुर्घटना हुन गएपछि त्यसबाट हामीले उद्धार कार्यहरू कति राम्रोसँग गर्न सक्छौँ, कति प्रभावकारी रूपमा उद्धार कार्य गर्न सक्छौँ, ताकि त्यो दुर्घटनाबाट हुन सक्ने जनधनको क्षतिलाई न्यूनीकरण गर्ने, जनको धनको क्षति न्यूनीकरण गर्ने र विमानस्थल चाहिँ नियमित सञ्चालन भइराख्ने चिज हो। कुनै दुर्घटना हुँदैमा विमानस्थल लामो समय बन्द गरेर फेरि अरू प्रभावित हुन्छन्। यही सबको लागि यो उद्धार कार्य, त्यसपछि औषधि उपचार लगायतका कामहरूमा हाम्रो दक्षता ल्याउनको लागि हामी यो इमर्जेन्सी एक्सर्साइज गर्छौँ।
पूर्वाभ्यास अन्तर्गत दुर्घटना भएको अवस्थामा उद्धार कार्य कति छिटो र प्रभावकारी रूपमा सञ्चालन गर्न सकिन्छ भन्ने परीक्षण गरिएको थियो। साथै मानवीय तथा आर्थिक क्षति न्यूनीकरण गर्ने उपायहरूको अभ्यास गर्नुका साथै कुनै दुर्घटना भए पनि विमानस्थललाई छोटो समयमै पुनः सञ्चालनमा ल्याउने क्षमताको विकासमा जोड दिइएको थियो। टावरबाट प्राप्त सूचना सुरक्षा निकाय, अग्नि निवारण, रेडक्रस तथा अस्पतालसम्म कसरी द्रुत रूपमा पुग्छ र त्यसअनुसार कसरी प्रतिकार्य हुन्छ भन्ने विषयमा सूक्ष्म परीक्षण गरिएको महाप्रबन्धक शाहले जनाउनुभयो। पूर्वाभ्यासमा विभिन्न निकायका प्रतिनिधिसँगै पर्यवेक्षकहरू समेत सहभागी थिए। उनीहरूले अभ्यासका क्रममा देखिएका कमजोरी औल्याई सुधारका लागि सुझाव दिएका थिए। यस्ता अभ्यासले विमानस्थल सुरक्षामा मात्र नभई विपदका बेला सर्वसाधारण र सञ्चारकर्मीलाई समेत उद्धार तथा सूचना प्रवाहमा सहयोग पुर्याउने सचेतना अभिवृद्धि हुने महाप्रबन्धक शाहको भनाइ छ। अन्तर्राष्ट्रिय विमानस्थलमा यस्ता अभ्यास प्रत्येक 2 वर्षमा गर्नै पर्ने प्रावधान रहेको छ। एपी वान टेलिभिजनका लागि राधेश्याम विश्वकर्मा, भैरवा।